तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।
2081 सालको 16 श्राद्ध प्रारम्भ हुँदैछ। असोज महिनाको 2 गतेबाट प्रारम्भ छ। यो कारणबाट पनि हामीले बुझ्नुपर्छ कि यदि घरमा यो एक चिज मात्रै छ भने पनि पितृ प्रसन्न रहन्छन्। सायद हामीले पितृका लागि धेरै कर्महरू गऱ्यौँ तर फलिफाप नभइरहेको अवस्था, पितृ असन्तुष्ट भइरहेको अवस्था हामीले महसुस गरिरहेका हुन सक्छौँ। पितृदोष भन्छौँ नि, हो, पितृदोषको अवस्था हुनसक्छ। जन्मकुण्डलीमा पनि देखा पर्छ पितृदोषको अवस्था, साथै आफूले पनि अनुभव गर्छौँ। साथै घरमा केही न केही सङ्केतहरू पनि देखाइरहेको हुन्छ, पितृदोषका सङ्केतहरू। यस्तो सङ्केतहरू बार बार देखिन्छन्, तर हामी पितृलाई पुजिरहेका छौँ, नियमित श्राद्ध कर्म पनि गरिरहेका छौँ, तर घरमा यस्ता चिजहरू छैनन्। यदि तपाईँको घरमा यस्ता चिजहरू छन् भने बुझ्नुहोस् कि पितृ प्रसन्न रहन्छन्। हामीले गरेको सानो कर्मबाट पनि पितृ प्रसन्न रहन्छन् यदि यस्ता कुराहरू यदि हाम्रो घरमा छन् भने। आउनुहोस् चर्चा गरौँ। यो 16 श्राद्ध प्रारम्भ हुने समयमा म तपाईँलाई बताउँदैछु, तपाईँको घरमा छ कि छैन त यस्ता चिजहरू, तपाईँ आफै पनि मूल्याङ्कन गर्नुहोस्। यदि तपाईँको घरमा सेतो फुल फुल्ने बिरुवा छ, पितृको अति प्रसन्न चिज भनेकै सेतो फुल, बुझ्नु होला है। त्यो कारणबाट यदि तपाईँले घरको आँगनमा, करेसा बारीमा अथवा गमलामै पनि तपाईँले सेतो फुल फुल्ने बिरुवा रोप्नु भएको छ, सेतो फुल फुल्छ र त्यही सेतो फुल टिपेर पितृलाई अर्पण गर्ने गर्नुभएको छ। दैनिकी रूपमा नसक्दा पनि औँसी औँसीमा मात्रै पनि त्यो सेतो फुल अर्पण गर्ने गर्नुभएको छ, पितृलाई पुज्ने गर्नुभएको छ भने अरू केही चाहिँदैन मित्र। सेतो फुल भएको घरमा पितृ प्रसन्न रहन्छन् नै मित्र। यदि तपाईँको घरमा पनि सदैव पितृ प्रसन्न रहन् भन्ने हो भने सेतो फुल फुल्ने बिरुवा तपाईँले घरमा रोप्नुपर्ने हुन्छ, बुझ्नु होला है त। यो सम्भवको कुरा हो, किनभने तपाईँ फ्ल्याटमा बस्नुहुन्छ, कोठामा बस्नुहुन्छ भने पनि एउटा गमलामा रोप्न त अवश्य पनि मिल्छ नि, नमिल्ने भन्ने सन्दर्भै रहँदैन। फुल रोप्नलाई कतै छेकबार लाग्दै लाग्दैन मित्र, यो तपाईँले गर्न सक्नुहुन्छ। यसै गरी अरू कर्महरू जुन कारणबाट पितृ प्रसन्न रहन्छन्, जस्तो पितृलाई औँसी औँसीमा पुज्ने काम, दक्षिण पश्चिमको कुनामा पितृदेवताको फोटो राखेर है। पितृदेवता भनेको के भन्ने लाग्न सक्छ, आफ्नै पूर्वजहरू जो बितिसक्नु भएको छ, यो श्याम श्वेत तस्बिर राख्नुहोस् र अरू बेला नसक्दा पनि औँसी औँसीमा पुज्ने गर्नुहोस्। सेतो फुल अर्पण गर्नुहोस्, सेतो खीर, किनभने दुधबाटै निर्माण भएको हुन्छ, खीर अर्पण गर्ने गर्नुहोस्। पितृदेवतालाई सम्झनुहोस्, एउटा लोटामा जल राखिदिनुहोस्, सेतो फुल राखिदिनुहोस्, त्यो खीर पछि प्रसादका रूपमा खानुहोस् है। औँसी औँसीमा पुज्ने मान्छे, सेतो फुल अर्पण गर्ने मान्छे, साथै सेतो फुल घरमा रोपिएको छ भने। यसै गरी तपाईँको घरमा दैनिकी रूपमा गाईको शुद्ध दुध ल्याउने गर्नुभएको छ भने पनि पितृ प्रसन्न रहन्छन् मित्र। तपाईँ पितृलाई पुज्नुहुन्छ, हरेक दिन गाईको दुध घरमा भित्र्याउनुहुन्छ, किनभने गाई पाल्नु सबैभन्दा राम्रो हो। जुन घरमा गाई पालिएको छ त्यो घरमा देवी देवता पनि प्रसन्न रहन्छन्, भूत प्रेतको बास हुँदैन, साथै पितृहरू पनि प्रसन्न रहन्छन् गाई पालिएको घरमा। तर सहर बजारमा गाई पाल्न त सकिन्न, तर दुध मगाउन त सकिन्छ गाईको दुध। हो, त्यो गाईको दुध विशेष त पाँच देवी देवतालाई पनि अर्पण गर्ने, पूजामा पनि राख्ने, पितृदेवतालाई पनि अर्पण गर्ने, यसो गर्ने गर्नुभएको छ। तपाईँको घरमा दैनिकी रूपमा गाईको दुध आउँछ भने पनि त्यो पितृका लागि उत्तम भयो, पितृ प्रसन्न रहन्छन् मित्र है। हामीले गरेको कर्म कस्तो छ त्यही अनुसार। साथै घरमा बिहान र साँझ दियो बाल्ने गर्नुभएको छ। बिहान र साँझको जुन पूजा गर्छौँ दियो त बाल्छौँ, कतिपय अवस्थामा हामीले पूजापाठतिर ध्यान नदिरहेको अवस्था पनि हुन्छ। यो अवस्था हो भने पितृ प्रसन्न रहँदैनन् मित्र। जुन घरमा आस्था छैन, विश्वास छैन, संस्कार छैन, त्यहाँ पितृ प्रसन्न कसरी रहन्छन्? जुन संस्कार हाम्रो पूर्वजले दिएर गए त्यो संस्कारलाई हामी बिर्सिँदै गयौँ भने त पितृ पनि अप्रसन्न रहन्छन्, कुल पनि बिग्रिन्छ। कुलको एउटा मर्यादा हुन्छ, मान्यता हुन्छ, त्यो मान्यताभन्दा बाहिर गयौँ भने कुल नबिग्रिने भन्ने सन्दर्भै रहँदैन मित्र। आज धेरै मानिसको चिना हेर्दा कुल र पितृ बिग्रिएको भेटिन्छ। कारण के त भन्दा हामीले पुर्खाले दिएका ती संस्कारहरू बिर्सिँदै गयौँ, कुलभित्रका मान्यताहरू हामीले भुल्दै गयौँ। कुलको एउटा नीति हुन्छ, कुलको एउटा नियम हुन्छ, कुलको एउटा संस्कार हुन्छ, त्योभन्दा बाहिर गयौँ, तब त समस्याहरू आए। त्यो कारणबाट तपाईँले यी कर्महरू चाहिँ याद गर्नुहोस्। के सेतो फुल फुल्ने बिरुवा छ त तपाईँकोमा? सेतो फुल फुल्छ त?
के गाईको दुध ल्याउने गर्नुभएको छ त? दैनिक रूपमा ईश्वरलाई अर्पण गर्ने साथै पितृलाई अर्पण गर्ने गर्नुभएको छ त? खिर बनाएर औँसी औँसीमा भोग लगाउने गर्नुभएको छ त? पितृलाई तर्पण दिने गर्नुभएको छ त? गाईको दुध राखेर जलमा पितृलाई तर्पण दिने गर्नुभएको छ त औँसी औँसीमा? बुझ्नु होला है, जुन घरका मानिस दैनिकी रूपमा गौमातालाई भोजन गराउँछन्, भुस्या कुकुरहरूलाई भोजन गराउँछन्, चराचुरुङ्गीलाई केही दाना हालिदिन्छन्, त्यस्तो घरमा पितृदोष हुँदैन मित्र। छ भने पनि नष्ट हुँदै जान्छ है। हामीले गरेको कर्म नै हो, हामीले राखिएका केही चिजहरू, हामीले गरेको कर्म, यिनैबाट थाहा हुन्छ कि तपाईँको घरमा पितृदोष छ कि छैन। पितृदोष भइरहँदा त विभिन्न समस्याहरू, नसोचेका समस्याहरू, अकाल मृत्युको समस्या आइदिन्छ मित्र। अनि हामी के गर्छौँ, अकाल मृत्युको भय भयो भनेर महामृत्युञ्जयको जप पाठ लगाइरहेका हुन्छौँ, तर काम गरिरहेको हुँदैन है। दोष पितृको परिरहेको छ। हो, महामृत्युञ्जयको जप पाठ हवन गराउनु अत्याधिक उत्तम हो, तर पितृलाई हामीले पुजिरहेका हुँदैनौँ। एक पाटो काम गरिरहेका हुन्छौँ भने अर्को पाटो काम गरिरहेका हुँदैनौँ। त्यो कारणबाट पितृदेवतालाई पुज्नु अत्याधिक आवश्यकता छ। तपाईँको जरा हो, जड हो पितृदेवता, किनभने जहाँबाट तपाईँ उत्पत्ति हुनुभयो, ती पुर्खा जसले संस्कार दिएर गए, तपाईँलाई यो शरीर दिएर गए, बुद्धि दिएर गए, मन दिएर गए, तपाईँलाई यो धरती देखाएर गए। ती पुर्खा थिएनन् भने हामी पनि यो धरतीमा रहँदैनथ्यौँ। हो, ती पुर्खाका लागि सेतो फुल फुल्ने बिरुवा एउटा अवश्य पनि राख्नुहोस्। दैनिक रूपमा गाईको दुध भित्र्याउनुहोस् घरमा है। सकिन्छ भने अरू बेला नसक्दा पनि तिथि मिति पर्दाखेरि गोबर र गौत घरमा अवश्य पनि ल्याउनुहोस्, छर्कनुहोस्, नकारात्मक ऊर्जाहरू हरण भएर जान्छ। घरमा एउटा तुलसाको मठ अवश्य पनि राख्नुहोस्। तुलसाको मठ भएको घरमा पनि हत्तपत्त पितृदोष लाग्दैन। पितृदोष लागेकै छ भने पनि दैनिक रूपमा तुलसाको मठमा तपाईँ जल चढाउनुहुन्छ, एउटा दियो बालिदिनुहुन्छ घिउको भने अवश्य पनि पितृदोष शान्त हुँदै जान्छ। र जुन घरमा दैनिकी रूपमा बिहान उठेर व्यक्तिहरूले सूर्यलाई जल दिन्छन्, सूर्यलाई जुन अर्घ्य दिने भन्छौँ नि हामी, अर्घ्य दिन्छन्, त्यो घरमा पनि पितृदोष लाग्दैन। यदि छ भने पनि समाप्त हुँदै जान्छ, निराकरणतर्फ लाग्छ। ओम घृणी सूर्याय नमः। सूर्य देवतालाई सबै परिवारका सदस्यले यो विशेषतः अर्घ्य दिने बिहान उठेर हरेक दिन, आइतबार, सोमबार, मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार, हरेक दिन, गाह्रो कुरा छैन। बिहान उठेर आफ्नो शुद्धिकरण भइसकेपछि सफा वस्त्र धारण गरेर सूर्यदेवको दर्शनसँगै सूर्यदेवलाई अर्घ दिने। सूर्य भनेको ओज, सूर्य भनेको तेज, सूर्य भनेको पिता, सूर्य भनेको आत्मा, सूर्य भनेको राज्य। सबै कुराका लागि ओज, तेज र प्रकाशका लागि, रोग निवारणका लागि सूर्यदेवलाई अर्घ दिनु अत्याधिक उत्तम हुन्छ। त्यो कारणबाट यदि पितृदोष छ तपाईँको जन्मकुण्डलीमा, घरमा यस्ता सङ्केतहरू देखिएका छन् भने अरू केही नगरिकन सूर्यदेवलाई अर्घ दिने बानीको विकास गर्नुहोस्। अवश्य पनि पितृदोष समाप्त भएर जान्छ। हामीले गरेनौँ मित्र, त्यो कारण त जहाँ तपाईँ कुण्डली देखाउनुहुन्छ पितृदोष, अनेक प्रकृतिका पूजा पाठ हवन गराइसक्नुभयो तर पनि पितृदोष देखा परिरहन्छ। कारण के त भन्दा हामीले प्रयास गरेनौँ सही ठाउँमा। सही ठाउँमा प्रयास नगर्दाको परिणाम सदैव पितृदोष, सदैव ऋण, सदैव अभाव, सदैव तनाव। सपनामा बार बार मरेका मानिसहरू देखिरहनुहुन्छ, पितृहरू आउँछन्, कराउँछन्, चिच्याउँछन्, रुन्छन्। यी सङ्केतहरू के त भन्दा पितृहरू असन्तुष्ट हुनुको सङ्केत हो। पितृहरूले गाली दिनु सबैभन्दा नराम्रो हो। सपनामा यदि पितृ आएर गाली दिन्छन्, रुन्छन्, चिच्याउँछन्, कराउँछन्, तपाईँसँग केही सामानहरू माग्छन्, पैसा माग्छन्, खाना पाइन भन्छन्, खाना माग्छन्, यो नराम्रो सङ्केत हो। पितृहरू तरेनन्, पितृले दुःख पाए भन्ने सङ्केत हो। पितृ जहाँ जानुपर्ने त्यहाँसम्म जान नसक्दाको परिणाम त्यो आत्मा भड्किन्छ र कहाँ आउँछ त भन्दा जहाँ आफन्त छन् त्यतै आउँछ र तपाईँलाई सङ्केत दिइरहेको अवस्था हो। पितृहरू थोत्रा लुगा लगाइरहेका, फुस्रा, मैला, खुट्टामा चप्पल पनि नभएका, यस्तो सङ्केत तपाईँ सपनामा देखिरहनु भएको छ। यो पनि पितृ असन्तुष्ट हुनु, पितृ नतर्नुको परिणाम हो। तपाईँले गर्ने कर्म कतै छुटाउनु भयो कि? अघि मैले भनेरका विषय र वस्तुहरू तपाईँका लागि पितृ उद्धारका लागि, पितृदोषबाट मुक्तिका लागि उपायहरू हुन्। तपाईँको घरमा भएका सामान्य चिजबाटै तपाईँले गर्न सक्नुहुन्छ। एउटा सेतो फुल त रोप्न सकिन्छ, सूर्यलाई अर्घ दिन सकिन्छ, गाईको दुध दिनका दिन मगाउन सकिन्छ, जुन दुध पितृदेवताका लागि साथमा देवी देवताका लागि हामी चढाउन सक्छौँ। यति कर्म त गर्न सक्छौँ नि मित्र। र हरेक दिन शुद्धिकरणमा रहनु पर्यो। जुन घरमा यो मदिरापान हुन्छ, सदैव माछा मासुको भोग हुन्छ, त्यस्तो घरमा पनि पितृ असन्तुष्ट हुन्छन् मित्र। तिथि मितिहरू हुन्छन्, हामी एकादशी पनि हेर्दैनौँ, औँसी पनि हेर्दैनौँ, पूर्णिमा पनि हेर्दैनौँ, ठुल्ठुला पर्वहरू परिरहेका हुन्छन्, कृष्ण जन्माष्टमी पनि हेर्दैनौँ, शिवरात्रि पनि हेर्दैनौँ, अनि यस्तो प्रदोषको व्रत पनि हेर्दैनौँ, प्रदोषको दिन पनि हेर्दैनौँ। यस्तो अवस्था हो भने त पितृदोष लाग्छ नै मित्र। हामीले केही तौर र तरिका, जीवन जिउने शैलीलाई पनि केही परिवर्तन गर्नुपर्ने हुन्छ मित्र। आज महत्त्वपूर्ण सन्दर्भ, यो सोह्र श्राद्ध नजिकै रहेको समयमा तपाईलाई के चिज घरमा हुँदा पितृ खुसी हुन्छन् त, धन धान्य दौलत ऐश्वर्यले भरिपूर्ण बनाउँछन् त, यही सन्दर्भ मैले राखेको छु। भिडियो पूर्ण रूपले हेर्नुहोस्, सेयर गर्न नभुल्नुहोला। फर एपोइन्टमेन्ट लेखिएको छ, एउटा नम्बर दिएको छ, चिना टिप्पण घरको वास्तु तपाईँलाई केही देखाउनु छ भने यो सम्भव छ, यसका लागि दिएको नम्बर हो, तपाईँ सम्पर्क गर्न सक्नुहुन्छ अनलाइनको माध्यमबाट अथवा कार्यालय आएर तपाईँ देखाउन सक्नुहुन्छ। केही प्रक्रियाहरू रहन्छन्, ती प्रक्रियाहरू पार भइसकेपछि अवश्य हेरिनेछ मित्र। अरू विषय र वस्तु लिएर उपस्थित हुन्छु नै, अहिले प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।
तपाईको आध्यात्मिक जीवनको साथी रुद्राक्ष टिभी।